अनुहार ठ्याक्कै ज्यास्मिनको जस्तै, रोग पनि उस्तै उस्तै।
ठ्याक्कै जैस्मिन नानीको जस्तै अनुहार भएको एउटा नानी फेरि त्यस्तै बिरामीले ग्रस्त भएकी रहेछिन्। एकचोटि यो भिडियो हेर्नुहोला हजुरहरू सबैजनाले, भोजराज थापा दाइले बनाउनु भएको।
अनुहार ठ्याक्कै ज्यास्मिनको जस्तै, रोग पनि उस्तै उस्तै। जन्मिएको 24 महिनामै मृत्युको मुखमा पुगेकी यी सानी छोरीको नाम हो सुनिसा मगर। हेर्दा निकै प्यारी छिन्, राम्री छिन्, तर रोगले भित्रै भित्रै खाइसकेको रहेछ। शरीर फुलिएको छ, गाला सुन्निएको छ। बिचरा दुख्दो हो, रुन्छिन्, छटपटाउँछिन्, चिच्याउँछिन्। कहाँ दुख्यो के भयो भन्न सक्दिनन्, तर पनि छोरीको पीडा आमाले प्रष्टै महसुस गर्छिन्। सुनिसाकी आमा सुशीला पनि भर्खर 22 वर्षकी भइन्। 17 वर्षको कलिलो उमेरमै अन्तर्जातीय बिहे गरेर श्रीमानसँग काठमाडौँमा सङ्घर्षपूर्ण जीवन सुरु गरेकी उनी आज आफ्नै छोरीको पीडा हेरेर हरेक दिन भित्रभित्रै टुटिरहेकी छिन्।
आउन जाऊ, पापा खान जाऊ न, आऊ सानो, आऊ आऊ आउन सानो।
छोरी
जब भोजराज थापाले सुनिसालाई देखे, एकछिन त उनी झसङ्ग भए, किनकि सुनिसाको अनुहारले भोजराज थापालाई जस्मिनको याद दिलायो।
जैस्मिन जस्तै कि अनुहार पनि उस्तै छ। जैस्मिन अलि ठुली भइन्, यिनी सानी। जास्मिनको बहिनी हो, उस्तै छौ त तिमी त, सानो जैस्मिन हो।
जास्मिनलाई भगवान रूपी दर्शकहरूको साथ मिल्यो, उपचार भयो। आज उनी बिस्तारै निको हुँदैछन्। तर सुनिसाले अझै कसैको साथ पाएकी छैनन्। उनी अझै रोगसँग लडिरहेकी छन्। जब हामीले सुनिसाको बारेमा बुझ्न आमासँग कुराकानी गर्दै भिडियो बनाउन थाल्यौं, त्यत्तिकैमा सुनिसा एक्कासी रुन थालिन्।
बिचरा दुख्दो होला नि त है।
हजुर, दुख्छ पुरै उसको। अब उसले अलिक भने जति चाहिँ अब पुरै देखाउँछ, यहाँ थिचिदिनु उहाँ थिचिदिनु भनेर।
ए कहाँ कहाँ दुख्छ भन्छ?
अनि यहाँ खुट्टामा, प्राय खुट्टामा।
खुट्टा दुख्छ भन्छ।
हजुर हजुर, थिचिदिनु भनेर भन्छ, अनि थिचिदिन्छ, म थिचिदिन्छु।
ए अहिले पनि दुखिरह होला नि बिचरा नि।
हजुर, पेट पुरै सुन्निया छ।
ए पेट पनि सुन्निएको छ।
हजुर।
पछि थाहा भयो पैसाको अभावमा उनको किमोथेरापी 2 दिन ढिला भइसकेको रहेछ। त्यसैले उनको पीडा झन बढेको रहेछ। सुनिसा लगातार चिच्चाइरहेकी थिइन्। धेरै बेरसम्म उनी रुन नछाडेपछि हामीले भिडियो बनाउन बन्द गर्यौं र भोजराज थापाले सुनिसाकी आमा सुशीलालाई वचन दिँदै भने, बरु म तपाईँ बस्ने घरसम्मै आउँछु, त्यही आएर भिडियो बनाउँछु, आज तपाईँहरू जानुहोस्। सुनिसा चिच्चाई चिच्चाई रोइरहेकी थिइन्। झनै बिमार बल्झिन सक्छ भनेर हामीले पुनः सुनिसाको आमालाई कोठामै आउने वचन दिएर पठायौं।
बहिनी म भोलि त्यहीँ आउँछु, कोठामै आउँछु। हस्, कोठामा आउँछु।
हुन्छ, हजुरलाई भेट्न पाएँ।
हस्, जानु, बाई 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 बाई। ल एकदम है, राम्रोसँग जानु है छोरी, राम्रोसँग जाऊ है। Bye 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 गरिदिउ न। ल सुनिसालाई देख्दा ठ्याक्कै मलाई जैस्मिन बहिनीको याद आयो। जैस्मिन बहिनीलाई भेट्दाखेरि जैस्मिन यस्तै थिइन्, सुनिसा जस्तै थिइन्। उमेर जास्मिनको 5 वर्षको थियो भने सुनिसा अहिले 2 वर्ष भएकी छन्। ठ्याक्कै अनुहार उस्तै। अनि जास्मिनलाई जे रोग लागेको थियो सुनिसालाई पनि त्यही रोग लागेको छ। यसको एउटा मात्रै सल्युसन के हो भने बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ र एकदमै धेरै खर्चिलो छ। जास्मिनलाई जसरी भगवान रूपी दर्शकहरूको साथ मिल्यो, त्यसै गरी सुनिसालाई पनि यदि दर्शकहरूको साथ मिल्यो भने छोरी सुनिसालाई पनि हामी बचाउन सक्छौँ। जसरी जास्मिनलाई दिल्लीसम्म लगेर उपचार गराए, त्यसै गरी सुनिसाको पनि उपचार गराउन सकियो भने, सुनिसालाई पनि बचाउन सकियो भने सायद अझै धेरै पुण्य मिल्थ्यो होला। र भोलि मैले वचन दिएको छु, म भोलि बिहानै सुनिसाको घरमा पुग्नेछु। सुनिसाको घर त होइन, सुनिसाको कोठामा, सुनिसा बस्ने कोठासम्म म भोलि पुग्नेछु।
वचन दिए अनुसार भोजराज थापा अर्को दिन बिहानै सुनिसा बस्ने कोठामा गए। सुनिसाको परिवार भक्तपुरको च्यामासिङमा सानो कोठामा भाडा लिएर बस्दा रहेछन्। त्यहाँ पुगेपछि यो परिवारको अर्को पीडादायी कथा पनि थाहा भयो। सुनिसाका बुबा पनि बिरामी हुनुहुँदो रहेछ। उहाँको उमेर पनि 22 वर्ष मात्रै।
तपाईँले सोच्नुभएको होला 22 वर्ष पुगेको भर्खरको लक्का जवान हिम्मतिलो अथवा बलियो छ भन्ने तपाईँलाई लाग्दो, तर उहाँ सुगरको रोगी हुनुहुन्छ। सुगर पनि सामान्य होइन, सुगर यतिसम्म बढेको छ कि उहाँले दिनमा 2वटा सुई भुँडीमा रोप्नुपर्छ। बिहान कति बजे लगाउनुहुन्छ?
बिहान खाना खानुभन्दा अगाडि,
बिहान खाना खानभन्दा अगाडि लगाउनुहुन्छ अनि राति
राति पनि खाना खानुभन्दा अगाडि, अनि एउटा खाना खाए पछाडि 8 बजीको छ एउटा।
खाना खानभन्दा अगाडि।
बिहे भएको झन्डै 2 वर्षपछि सुनिसाको बुबा एक्कासी बेहोस हुनुभयो। अस्पतालमा चेकजाँच गर्दा अत्याधिक सुगर भएको पत्ता लाग्यो। आज पनि उहाँले दिनमा 2 पटक पेटमा इन्सुलिनको सुई लगाउनुपर्छ। कुनै दिन छुट्यो भने चक्कर आउने र बेहोस हुने अवस्था आउँछ। एकातिर बुबा बिरामी, अर्कोतिर 2 वर्षकी छोरी भयानक रोगसँग लडिरहेकी छिन्। उफ, यो कस्तो पीडा। सुनिसालाई HLH अर्थात् होमोफ्यागोसाइटिक लिम्फोहिस्टियोसाइटोसिस भएको छ। यो बोनम्यारोसँग सम्बन्धित अत्यन्तै दुर्लभ र जटिल रोग हो। चिकित्सकहरूका अनुसार यसको दीर्घकालीन उपचारका लागि सकेसम्म छिटो बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ, तर त्यो उपचार अत्यन्तै खर्चिलो छ। रोग पत्ता लगाउँदा लगाउँदै मात्रै यो परिवारको करिब 20 लाख रुपैयाँ खर्च भइसकेको रहेछ। अहिले त किमोथेरापी गराउने पैसा जुटाउन समेत परिवार असमर्थ छ। त्यसैले सुनिसाको अवस्था दिन प्रतिदिन गम्भीर बन्दै गएको छ।
नमस्कार, म भोजराज थापा। मेरो छोरा र यी सानी छोरी सुनिसा जम्मा 10 दिनको फरकमा जन्मिएका रहेछन्। म पनि एउटा बुवा हुँ, त्यसैले सुनिसाको अवस्था आफ्नै आँखाले देखेपछि मेरो मनलाई थाम्नै सकिनँ। यो भिडियो बनाउनु अघि नै मैले यो परिवारका लागि 10,000 रुपैयाँ सहयोग गरेको छु। हुन त 10,000 रुपैयाँ सुनिसाको उपचार गर्नका लागि पर्याप्त रकम होइन, तर सहयोगको सुरुवात मबाटै होस् भन्ने सोचेर मैले आफ्नो तर्फबाट सकेको सहयोग गरेको हुँ र यो सहयोग यतिमै रोकिने छैन। आगामी दिनमा पनि मैले सकेको सहयोग गरिरहनेछु। यो परिवारको घर इलाम जिल्लाको देउमाई नगरपालिका 1 चमैतामा रहेछ। आर्थिक अवस्था अत्यन्तै कमजोर छ। दैनिक गुजारा चलाउन सम्म कठिन भइरहेको यो परिवारले अहिले छोरीको उपचारका लागि हात फैलाउँदै सहयोगको याचना गरिरहेको छ। मेरा भगवान रूपी दर्शकहरू, यी छोरीलाई आफ्नै छोरी जस्तै सम्झेर थोरै भए पनि सहयोग गरिदिनुहोस् न है। तपाईँले गर्ने सानो सहयोगले छोरी सुनिसाले नयाँ जिन्दगी पाउन सक्छिन्। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै मानिससम्म पुर्याइदिनुहोस्, किनकि कहिलेकाहीँ एउटा सेयरले पनि कसैको जिन्दगी बचाउन सक्छ। 2 वर्षकी प्यारी बहिनी सुनिसा बस्ने म कोठामा आएको छु। मैले हिजो भनेको थिएँ सुनिसाको परिवारलाई, सुनिसाको मम्मीलाई म आउँछु, म तपाईँ बसेकै ठाउँमा आउँछु भनेको थिएँ र म अहिले उहाँहरू बस्ने कोठामा आएको छु। यो चाहिँ भक्तपुरको च्यामासिङ भन्ने ठाउँ हो। उहाँहरू कोठामा यसरी बस्नु हुँदो रहेछ। म भित्र उहाँहरू हुनुहुन्छ। हिजो चाहिँ एकदमै धेरै सुनिसा एकदमै धेरै रोइन्, सायद उनलाई एकदमै धेरै दुखेर पनि हुनसक्छ। किमो गराउने बेला आएको छ, त्यो कारणले गर्दा एकदमै धेरै दुख्छ भनेर उहाँको आमाले हामीलाई भन्नुभएको थियो। म यति बेला कोठामा आएको छु र कोठामा आउँदा त अघि एकैछिनसम्म सुनिसा रोइरहेकी अवस्थामा थिइन्। अब अहिले उनी रोएकी छिन् कि छैनन्? सुनिसा अहिले पनि उनी रोइरहेको अवस्थामै छिन्। सुनिसाको बाबा तपाईँ,
हजुर हजुर
अनि तपाईँलाई पनि के बिरामी हुनुहुन्छ भनेर सुनेको थिएँ मैले।
हजुर, मलाई चाहिँ सुगर छ, अनि म चाहिँ इन्सुलिन्स लाउँछु दुईवटा सुगरको।
ए, सुगरको सुई लगाउनुहुन्छ? ए, अनि हिजो के सुई लाउन जानुभएको थियो कि किन आउनु भएन उता?
उता हस्पिटल सुगर हल्का बढे जस्तो भएर चाहिँ म उता हस्पिटल चेकअपको लागि गएको थिएँ, अनि त्यही भएर हो।
सुई चाहिँ के दिन कि दिनै लाउनु चाहिँ कस्तो?
खाना खानुभन्दा अगाडि एउटा, अनि बेलुका नि खाना खानुभन्दा अगाडि।
सधैँ लाउनुहुन्छ?
हजुर, सधैँ रेगुलर हो यो चाहिँ। अनि बेलुका फेरि 8 बजीतिर एउटा अर्को लाउनुपर्छ फेरि।
एकदमै धेरै सुगर हो?
एकदमै धेरै नै हो, 502-4 पुगेको थियो सुरुमा चाहिँ। अनि अहिले
तपाईँ पनि यस्तो बिरामी कति वर्ष हुनुभयो तपाईँ?
म 22 वर्ष।
ओहो, 22 वर्षमै सुगर भएको छ?
हजुर
हो, घरमा त सबैजना बिरामी हुनुहुन्छ तपाईँको त।
हजुर।
सुनिसाको कोठामा म यति बेला आएको छु। आज पनि कस्तो रोइरहेको छैन है सुनिसा?
हजुर धेरै, आज त झन् धेरै नै, आज त बिहानदेखि खाना पनि मजाले खायो होइन नानीले, अनि ज्यादा रुइरहेछ आज त, केही गर्दा पनि भएको छैन।
यस्तो दुःख छ हौ उनलाई।
हजुर यो पुरै यो पेट र यो खुट्टा दुख्यो भने उसले त अलिअलि चाहिँ देखाउँछ, हामी बुझेरै नानीलाई खुट्टाहरू थिचिदिने गर्छौँ।
बिचरा यति सानी छिन् कि कहाँ दुख्यो पनि भन्न सक्दिनन्, ऐया पनि भन्न सक्दिनन्, बिचरा रुन्छिन्। मलाई यस्तो भयो आमा, मलाई उस्तो भयो मम्मी बाबा भनेर केही पनि भन्न सक्दिनन्। बल्ल 2 वर्ष पुगेकी छन्, सानी छिन्, एकदमै माया लाग्दो छिन्। अत्याधिक दुखाइ हुँदो रहेछ, दिन दिनै यसै गरी तडपिरहन्छन्, यसै गरी रोइरहन्छन्।
पहिला राम्रै खेल्ने खाने गरिरहेको थियो, अब एक्कासी बिचमा यस्तो हुँदा त कसको मन यस्तो हुँदैन र। मान्छेले कसै मान्छेले अब नानी बाँच्छ बाँच्दैन भनेर भन्नुहुन्छ है, डक्टरहरूले पनि त्यसै भन्नुहुन्छ। अनि अलिक अब सबै मान्छेहरूको छेउमा त्यसो भनिदिनुहुन्छ, घर परिवारको छेउमा त्यसो भनिदिनु भएको थियो। अनि कसको नानीलाई आइसियुमा लाने बेलामा तपाईँको नानीलाई अब यस्तो रोग चाहिँ दुईवटा नानीलाई यस्तो भएको भनेर भन्नुभएको थियो, अनि बाँच्दैन होला भनेर भन्नुभएको थियो। अनि अब लास्टमा आएर चाहिँ अब बोन म्यारो अब सकेसम्म त हामीले अब सबै नै गरिसकेको, अब चाहिँ मेरो मसँग भएको सबै सकिसक्यो है। अहिले आएर अब मसँग भएको केही नै छैन, मेरो अब यही भएको नानी अनि मेरो एउटा किडनी त्यति हो, छैन अरू मसँग केही नै छैन। अब किमोले काम गर्छ होला भन्ने हाम्रो अब आश थियो, नानी सन्चो हुन्छ होला किमोले भनेर भन्यो। अहिले अब लास्टमा आएर चाहिँ उहाँहरूले अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भन्नुभएपछि हामीसँग अब त्यो केही नै उपाय थिएन, अब नानी केही छैन अब हामीसँग, भएको भरको चाहिँ सबै नानीलाई उपचारमै सक्यो। जब पहिला त अब रोगकै पत्ता नलाग्यो, अहिले रोग पत्ता लागेर पनि किमोहरू चढाउँदै गयो नि त नानीलाई।
रोग पत्ता लगाउनकै लागि भनेर तपाईँले धेरै खर्च गर्नुभयो?
हजुर धेरै खर्च गर्यो,
कति खर्च भइसक्यो नानीको लागि अहिलेसम्म?
20-25 लाख सकिसक्यो सर।
20-25 लाख सकिसक्यो।
हजुर
20-25 लाख सकिसकेपछि बल्ल यो नानीलाई के अरे बोन म्यारो भएको छ भन्ने कुरा बल्ल थाहा भयो।
हजुर हजुर त्यति सकेपछि मात्र थाहा भयो। अब अहिले आएर अब बोन म्यारोको लागि हामीसँग केही नै छैन सर, केही।
बिचरा त सुनिसा जास्मिनकै बहिनी जस्तो देखिन्छन्, उस्तै छिन्, कस्तो माया लाग्दी छिन्। जन्मिने बेला त झनै कति राम्री, कति क्युट रहेछन्। अहिले पनि माया लाग्दी छिन्, तर गाला फुल्लिएका छन्, सुन्निएका छन्। यो रोगले दिन प्रतिदिन सुनिसालाई खाइरहेको छ। सुनिसा बेला बेलामा रुन्छन्, कराउँछिन्, छटपटिन्छन्, तर मम्मी मलाई दुख्यो, मम्मी मलाई यहाँ दुख्यो, यो ठाउँमा दुख्यो भन्न सक्दिनन्। बिचरा सानी छिन्, भर्खरै 2 वर्ष कि। तपाईँहरू दुईजनै कस्तो भर्खरकै हुनुहुँदो रहेछ। उहाँ त 22 वर्षको, अनि तपाईँ कति वर्ष?
म पनि 22 वर्षको।
ए, दुवैजना 22-22 वर्षको भर्खरको हुनुहुँदो रहेछ। अनि बिहे पनि भर्खरै भएको हो? कति भयो बिहे भएको?
बिहे भएको त 5 वर्ष भयो। उहाँलाई सुगर नलागी अगाडि नै बिहे भएको थियो, अनि घर परिवारमा चाहिँ थाहा थिएन।
ए, तपाईँहरूले बिहा गरेको घर परिवारलाई थाहा थिएन?
हजुर थाहा थिएन। जब सुगर लाग्यो उहाँलाई हामी बाहिरै थियौँ, बाहिर यता काठमाडौँतिरै काम गरेर खाने गर्थ्यौँ।
ए
अनि जब सुगर लाग्यो अनि मात्र चाहिँ उहाँ इलाम झर्नु भएको। घर परिवारलाई भन्यो अब
ए हजुर, तपाईँहरूको घर इलाम होइन? इलाम कुन ठाउँ हो?
इलाम चमैता राके
ए, कुन नगरपालिका पर्छ?
देउमाई नगरपालिका।
देउमाई, देउमाई नगरपालिका 1,
हजुर नगरपालिका। हजुर चमैता।
चमैता। ए, अनि ए भनेपछि तपाईँहरूको बिहे भएकै 5 वर्ष भइसक्यो है। भर्खरको उमेरमा बिहा गर्नुभएको रहेछ। अनि बिहे गरेर तपाईँहरू यतै काठमाडौँ बसिरहनु भएको थियो?
हजुर काठमाडौँ बस्यौँ अनि झापा बस्यौँ साथीहरूसँग सबैसँग। अनि
घरमा चाहिँ किन थाहा नदिनु भएको? घरमा किन थाहा नदिनु भएको?
घरमा चाहिँ अब आन्टीहरू हुन्थ्यो, अलिक अब डर हुन्छ नि त।
हजुर, कि तपाईँहरूको के इन्टरकास्ट थियो?
इन्टरकास्टै हो।
त तपाईँ के थरी हो?
मगर हो।
मगर हो। तपाईँ नि?
म तामाङ।
ए, तपाईँ तामाङ, उहाँ मगर हुनु रहेछ होइन? इन्टरकास्ट नै त भयो नि होइन? ए, भनेपछि लभ म्यारेज। छोरी त अलिअलि बोल्छिन् होला नि है?
हजुर, अलिअलि बाबा मम्मी आउनु सबै बुझ्नु चाहिँ बुझ्छ, तर बोल्नु जान्दैन।
ए, हिँड्न सक्छिन्? हिँड्न
हिँड्न सक्दैनन्, हात समातेर पहिला त मजाले हिँड्थिन्, अहिले चाहिँ सक्दैनन् नानी, उसलाई उठ्नु नै सक्दैनन् अहिले।
सुशीला बहिनी, यो भिडियो नि धेरै सहयोगी मनकारीहरूले हेर्नु भएको हुन्छ।
हजुर,
तपाईँको छोरीलाई बचाइदिनको लागि उहाँहरूले सहयोग गर्न चाहनु पनि भएको होला होइन? के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मेरो छोरी यति धेरै रुन्छन्, झन् धेरै झन् धेरै गाह्रो हुँदै गएको छ। सबैले सकेको सहयोग गरिदिनुहोस् मेरो छोरीलाई, मेरो छोरीलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
हामीले यो भिडियोको स्क्रिनमा पनि उहाँहरूको एकाउन्ट नम्बर राखिदिन्छौँ, उहाँहरूको फोन नम्बर राखिदिन्छौँ। तपाईँहरूले सुशीला बहिनीलाई फोन गर्न सक्नुहुन्छ, छोरीको बारेमा बुझ्न सक्नुहुन्छ अनि सहयोग गर्ने मन लाग्यो भने सहयोग पनि गरिदिनु होला। दर्शकवृन्द, म फेरि पनि दुई हात जोडेर तपाईँहरूमाझ बिन्ती गर्छु। निकै सानी छिन् छोरी, निकै सानी छिन्। धेरै कुराहरू अझै यिनले देख्न बाँकी छ, भोग्न बाँकी छ। भर्खरको कोपिला छिन्, फक्रिन बाँकी छ। हे मेरा भगवान रूपी दर्शकहरू, यी नानीको लागि थोरै जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। फेरि एकपटक भोजराज थापाको माध्यमबाट हामीले सहयोग गर्ने मौका पायौँ है भनेर मलाई पनि गर्व गर्न लायक बनाइदिनु होला। सुनिसा बहिनी, जसरी हिजो जास्मिनलाई तपाईँहरूले सहयोग गरेर मैले दिल्लीसम्म लगेर जास्मिनलाई बचाएँ, सुनिसा बहिनी हेर्दा पनि जास्मिन जस्तै देखिन्छन्। जसरी जास्मिन बाँचिन्, जसरी जास्मिनले नयाँ जिन्दगी पाइन्, त्यसै गरी हामी सुनिसाको पनि जिन्दगी बचाउन सक्छौँ। तपाईँको मद्दत मिल्यो भने दर्शकवृन्द, तपाईँहरूको मद्दत मिल्यो भने सुनिसाले नयाँ जिन्दगी पाउन सक्छिन्।